विपदका कुरा। नमस्कार, विपदका कुरामा स्वागत छ। म रञ्जना श्रेष्ठ। डाक्टर वसन्तराज अधिकारी विपदको क्षेत्रमा एउटा चिनिएको नाम हो। उहाँ लामो समयदेखि पुल्चोक क्याम्पसमा पढाइ पनि रहनु भएको छ र विपद सम्बन्धी अध्ययन अनुसन्धानमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। आज म उहाँसँग विपदका विविध पक्षहरूका बारेमा चर्चा गर्नेछु। स्वागत छ सर यहाँलाई विपदका कुरामा।
हस्, धन्यवाद। धन्यवाद।
हजुर, अब प्री मनसुन पनि सुरु हुन लाग्यो होइन?
हजुर,
यति बेला हावाहुरी, चट्याङ र आगलागीको जोखिम अथवा डर धेरै नै रहन्छ।
हो,
त्योबाट बच्नको लागि चाहिँ आम सर्वसाधारणले के कस्ता उपायहरू अपनाउनु जरुरी छ, यसबाट कुराको सुरुवात गरौँ न।
हुन्छ, एकदमै सान्दर्भिक कुरा पनि गर्नुभयो। अब हामीले सबभन्दा पहिला के बुझ्नुपर्छ त भन्दाखेरि कहिलेकाहीँ प्रकोपलाई रोक्न सकिँदैन, तर प्रकोपबाट विपद हुनबाट चाहिँ हामीले रोक्नुपर्छ भन्ने चाहिँ यो दुईटा शब्दावली चाहिँ हामीले अलिकति ध्यान दिनु पर्यो।
हजुर हजुर
अब मनसुन आउँदैछ, मनसुनभन्दा अगाडि हावाहुरीको पनि सिजन छ। अझ यो सिजनमा त आगलागी, अब आगलागीको अघिल्लो केही हप्ता अगाडि पनि आगलागीका घटनाहरू भए।
हजुर
अब यो तापक्रम बढिरहेको छ, यो जङ्गलमा चाहिँ आगलागी हुने पदार्थहरू पनि जम्मा भइरहेका छन्, जस्तै अब त्यहाँ भएका पात पतिङ्गरहरू पनि छन् र त्यसमा मान्छेका असावधानीले गर्दा चाहिँ अझ बढी आगलागी भएका नेपालमा धेरै घटनाहरू देखिन्छ।
हजुर
हुन त प्राकृतिक रूपमा पनि केही आगलागीकाहरू हुन्छन्।
हजुर
त्यस कारण सबभन्दा पहिला हाम्रो जनमानसले अथवा हामी सबैले चाहिँ कस्तो ठाउँमा आगो लाग्न सक्छ र त्यो किन लाग्छ भन्ने कुराको सावधानी अपनाउनु पर्यो र त्यसको बारेमा बुझ्नु पर्यो।
हजुर
त्यही भएर हामीले विपदका कुरालाई बुझ्नुपर्छ भन्छौँ नि, त्यो चाहिँ। दोस्रो कुरा चाहिँ यो हावाहुरी चाहिँ प्राकृतिक रूपमा आउने हो, त्योबाट बच्नको लागि हाम्रा संरचनाहरू बलियो बनाउनुपर्छ। जस्तै टिनका छाना भएका घरहरू उडेर जान सक्छन् भनेपछि त्यसलाई राम्रोसँग हुकिङ गराएर राख्नु पर्यो, अथवा चाहिँ नि त्यो हावाहुरी पास हुने ठाउँहरू हुनु पर्यो, अथवा चाहिँ जस्तै गलेका सडेका रुखहरू छन् भने पनि त्यसलाई पहिले हामीले चाहिँ हटाउन सक्नुपर्ने हुन्छ, होइन?
हजुर हजुर। जस्तै कतिपय घरहरू चाहिँ के अरे रुखको नजिकै हुन्छ, जो चाहिँ रुख चाहिँ जीर्ण भइसकेको हुन्छ होइन सर, त्यस्तो कुरा।
हो, त्यस एक्ज्याक्टली हो।
हजुर
त्यो तिनीहरू चाहिँ अब हामीले त्यसलाई चाहिँ पहिले ढलाएर हुन्छ कि काटेर हुन्छ कि कसरी हुन्छ त्यो व्यवस्थापन गर्नु पर्यो।
हजुर
सबभन्दा मेजर चाहिँ हाम्रो अब अहिले यदि तपाईँले विगतका पछिल्ला वर्षका मान्छे मर्ने क्रमका तथ्याङ्क हेर्नुहुन्छ भने चट्याङ एकदमै डरलाग्दो रूपमा बढेको छ। मैले 1971देखि सन् 1971देखि पछिका दिनहरूमा हेर्दाखेरि चाहिँ यो हाम्रो यो मकवानपुरमा, मोरङमा चाहिँ सबभन्दा बढी चट्याङका घटनाबाट मान्छेहरूको ज्यान गएको देखिन्छ। त्यो चट्याङ पनि प्राकृतिक प्रक्रिया हो, तर त्यो चट्याङको कहिले पर्छ र त्यसबाट के बच्न सकिन्छ भन्ने संसारभरि विभिन्न प्रविधिहरू चाहिँ विकास भएको छ। त्यो प्रविधि विकास गर्नको लागि र त्यो प्रविधिले दिएको सूचनालाई जनमानसमा पुर्याउनको लागि नेपालमा भएका सरकार, सङ्घ संस्था र हामी जस्तो विश्वविद्यालयमा काम गर्ने प्राध्यापकहरूले चाहिँ जनतामा सचेतना प्रदान गर्नुपर्ने अवस्था देखिन्छ अहिले चाहिँ।
हजुर। जस्तै यहाँले भन्नुभयो मकवानपुर र मोरङ सबैभन्दा बढी चट्याङको जोखिममा छ भनेर भन्नुभयो।
हजुर,
जस्तै प्री मनसुनमा सबैभन्दा बढी जोखिम भनेको चट्याङको पनि हुने गर्छ।
हजुर, हो,
अनि त्यो चट्याङबाट बच्नको लागि चाहिँ एउटा त अब प्रविधिको कुरा गर्नुभयो यहाँले, प्रविधि नआइसक्दै आम सर्वसाधारणले चाहिँ के के कुरामा ध्यान दियो भने चाहिँ चट्याङबाट बच्न सकिन्छ, अथवा कुन समयमा काम गर्ने नगर्ने त्यस्तो कुराहरू पनि केही छन्?
हजुर, हो।
हजुर
चट्याङमा पहिल्यै एउटा त अघि नै मैले प्रविधिबाट चाहिँ डिटेक्सन गर्ने कुरा भयो, त्यो थाहा पाउन सकिन्न भने पनि जस्तै चट्याङ पर्दैछ भने हावा हुन्डरी चलिरहेछ अथवा आकाशमा बिजुली सामान्य टाढा चम्किरहेछ भने अब त्यो आफ्नो ठाउँमा पनि चट्याङ पर्न सक्छ भन्ने पहिला अलिकति अनुमान पनि गर्न सकिन्छ, जसलाई हामी ट्रेडिसनल नलेज भन्छौँ हामी, होइन?
हजुर।
र नेपाल सरकारले पनि विभिन्न टाइममा रेडियो एफएमबाट पनि ल फलानु ठाउँमा चाहिँ चट्याङ पर्न सक्ने सम्भावना छ है भनेर पनि, जस्तै हाम्रो चाहिँ जल तथा मौसम विभागले 3 दिन अगाडि नै पानी कहाँ पर्छ भनेर भने जस्तै रेडियोको माध्यमबाट पनि हामीले भनिरहेका हुन्छौँ, त्यो कुराहरू सुन्नु पर्यो। र सामान्यतया के देखिन्छ भने चट्याङ पर्दाखेरि जस्तै रुखको मुनि बस्नु हुँदैन, होइन? जहाँ चट्याङले चाहिँ बढी एट्याक गर्छ त्यस्तो ठाउँहरूमा बस्नु हुँदैन।
जस्तै कस्तो कस्तो ठाउँमा चाहिँ बढी चट्याङको जोखिम हुन्छ?
जस्तै अब रुखमा सबभन्दा बढी चाहिँ परेको देखिन्छ हामीले, होइन?
हजुर
त्यही भएर सकेसम्म चाहिँ घरभित्र चाहिँ बस्ने हुन्छ। अब कतिपय ठाउँमा कस्तो हुन्छ भने हामीले एक्सपेक्ट नगरेकै ठाउँमा पनि चट्याङ परेको छ, होइन? हलगोरु जोत्दा जोत्दै चाहिँ चट्याङ परेर चाहिँ मान्छेहरूको मृत्यु भएको पनि विभिन्न उदाहरणहरू छन्, होइन? त्यस कारण त्यो ठ्याक्कै चट्याङबाट यो नै गऱ्यो भने चाहिँ यहाँनिर बच्न सकिन्छ भन्ने प्रविधि चाहिँ त्यस्तो अहिलेसम्म विकास भएको चाहिँ छैन, होइन? तर सामान्यतया चट्याङ पर्दा बाहिर निस्कनु हुँदैन, अथवा चाहिँ नि मिलिक्क मिल्किया छ भने चाहिँ नि त्यो बेलामा बाहिर जानु हुँदैन, अथवा मिलिसकेपछि 30 मिनटसम्म, लगभग 30 मिनटसम्म चाहिँ बाहिर नजाने पनि विभिन्न यो अमेरिकन फिमा भन्छ, होइन, अथवा अरू संस्थाहरूले।
पनि यस्ता गाइडलाइनहरू बनाएको छ। नेपाल सरकारले पनि चट्याङबाट कसरी बस्ने भनेर हाते पुस्तिकाहरू पनि निकालेको छ होइन। हाम्रै एनडिआरआरएमले पनि चट्याङबाट कसरी बस्ने भनेर श्रव्य दृश्य सामग्रीहरू पनि बनाउनु भएको छ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर, अहिले हामीले प्री मनसुनको कुरा गऱ्यौँ। अब प्री मनसुन भनेको प्री मनसुन सकिन साथ फेरि मनसुन पनि सुरुवात हुन्छ होइन।
हो हो हो
अब त्यो मनसुन सुरुवात भएपछि त निकै यो बाढी पहिरोको जोखिम धेरै नै रहन्छ।
हजुर।
हो, योबाट बच्नको लागि अथवा भनौँ बाढी पहिरोबाट हुने क्षतिलाई कम गराउनको लागि चाहिँ स्थानीय पालिकाहरूले चाहिँ के के कुरामा अहिले नै पूर्व तयारी गर्नु जरुरी देख्नुहुन्छ?
अब हेर्नुहोस्, बाढी र पहिरो आउँछ भन्ने त हामीलाई थाहा छ होइन। हामी यहीँ बसिरहेछौँ, हामी यहाँबाट भाग्न सक्दैनौँ। र सबभन्दा पहिलो कुरा क्याटेगोरिकल्ली म हजुरलाई अथवा जनमानसलाई पनि भन्न चाहन्छु, पहिलो गर्न पर्ने स्थानीय पालिकाहरूले, स्थानीय सरकारले कुन ठाउँमा बाढी आउँछ, कुन ठाउँमा पहिरो जान्छ भनेर नक्साङ्कन गर्नु पर्यो सबभन्दा पहिला।
भनेको त्यो चाहिँ पहिला गइसकेको बाढी पहिरोको अनुसार अनुमानमा।
अनुमानमा गरेर त्यसपछि भोलि कहाँ जान सक्छ भन्ने पनि भन्न सकिन्छ।
हजुर
जस्तै पहिरो कहाँ जान सक्छ भनेर भन्न सकिन्छ र बाढी कत्रो आउँछ भनेर पनि अनुमान गर्न सकिन्छ।
हजुर
पहिलो त्यो गर्नु पर्यो, नक्साङ्कन गर्नु पर्यो। दोस्रो, त्यो जाने ठाउँहरूमा चाहिँ हामीले सुरक्षाका उपायहरू के गर्ने भनेर चाहिँ त्यसमा तयारी गर्नु पर्यो। जस्तै नेपालको विपद ऐन हेर्नुहुन्छ भने हामी त हिजो त के अरे रेस्पोन्स सेन्ट्रिकमा थियौँ होइन, घटना भइसकेपछि के गर्ने भन्ने थियौँ। अहिले त हामी त अब पूर्व तयारीमा आइसकेका छौँ नि त। त्यस कारण पूर्व तयारीका चरणहरू के के हुन्, अघि नै मैले भने जस्तो यदि पहिरो जाने ठाउँ चाहिँ हामीलाई थाहा छ, बाढी जाने ठाउँ छ भने त्योबाट बच्नको लागि के के गर्ने भनेर चाहिँ स्थानीय सरकारले चाहिँ त्यसका कार्यविधिहरू पनि बनाउनु पर्यो, निर्देशिकाहरू बनाउनु पर्यो र जनतालाई सचेतना उत्पादन गर्ने विभिन्न सामग्रीहरू बनाएर विभिन्न वडामा, त्यसपछि कम्युनिटीहरूमा, समुदायमा गएर चाहिँ त्यसको जनचेतना गर्नु पर्यो।
हजुर,
तेस्रो कुरा चाहिँ हामीले विपदलाई बुझ्नु पर्यो। अब जस्तै हजुरलाई म एउटा उदाहरण दिन्छु। जस्तै खोलामा बाढी आछ भने केही तराईमा चाहिँ कस्तो देखिन्छ भने त्यो दाउरा बगाएर ल्याएको हुन्छ नि, त्यो चाहिँ समात्न जाने, समेल्न जाने भन्ने पनि हुन्छ।
हो,
त्यो माछा मार्न जाने होइन, धमिलो पानीमा माछा मार्ने भन्ने त हाम्रो उखानै छ होइन।
माछा मार्न जाने। हजुर हजुर हजुर,
अनि त्यसपछि यो के अरे फोटो खिच्ने, फोटो बाढी आयो भने चाहिँ फोटो खिच्न जाने, टिकटकको जमाना पनि छ होइन।
अहिले त टिकटकको जमाना पनि छ। हजुर
भनेपछि त मान्छेलाई त विपदप्रति संवेदनशीलै छैन नि। अहिले कस्तो भयो भने हामी आफूलाई नपरिन्जेल नचेत्ने जस्तो भयो नि। त्यो कुराहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ, दुरुत्साहित गर्नुपर्छ। त्यसमा चाहिँ स्थानीय सरकारका जनप्रतिनिधिको सबभन्दा ठुलो रोल हुन्छ। त्यस कारण चाहिँ त्यो नक्साङ्कन गरेको प्रविधिलाई भोलि हामीले बस्ती विकास गर्दाखेरि कहाँ कस्तो जोखिम छ भने त्यसलाई हामी चाहिँ यो जोखिम संवेदनशील भू उपयोग योजना भनेर भन्छौँ। कुन ठाउँमा घर बनाउने, जस्तै खोलाको कति माथि अथवा कति नजिकै खोला घर बनाउनु हुन्छ हुँदैन भन्ने त अहिले त वैज्ञानिक विधिबाट गर्न सकिन्छ नि त।
हजुर
उच्च जोखिम भएको ठाउँमा अब पालिकाले घर बनाउनु दिनु भएन, कम मध्यम जोखिम र कम जोखिम भएकोमा लिएर जानु पर्यो होइन। भनेपछि यस्ता विभिन्न चरणहरू, अब यी मैले भनेका चाहिँ सामान्यतया जेनरल कुराहरू हुन्। अब जस्तै कुनै एउटा खोलामा, कुनै एउटा ठाउँमा, कुनै एउटा पालिकामा, फर इक्जाम्पल हुम्लाको कुनै एउटा पालिकामा अथवा ताप्लेजुङको कुनै पालिकामा अथवा इलामको माइजोगमाईमा फर इक्जाम्पल जुनसुकै पालिकामा पनि कस्तो किसिमको प्राकृतिक प्रकोप हुन्छ भन्ने कुराको चाहिँ नक्साङ्कन गर्नु पर्यो। त्यो गर्न यदि स्थानीय सरकारले आफूसँग यथेष्ट मानव संसाधन छैन भने, प्रविधि छैन भने उहाँहरूले चाहिँ हामी जस्ता युनिभर्सिटीमा काम गर्ने प्राध्यापकहरूलाई, नजिकको युनिभर्सिटीलाई चाहिँ विश्वविद्यालयहरूलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग माग्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ हामी यस क्षेत्रमा काम गर्ने मान्छेहरू सहयोग गर्न तयार छौँ।
हजुर, यहाँ त अब त्रिभुवन विश्वविद्यालयको पुल्चोक इन्जिनियरिङ क्याम्पसको विपद अध्ययन केन्द्रको निर्देशकको रूपमा पनि कार्यरत हुनुहुन्छ होइन।
हजुर
यहाँले भनिहाल्नुभयो स्थानीय पालिकाहरूले हामी जस्तो विज्ञहरूको पनि अनुभव लिन सक्नुहुन्छ प्लानिङ गर्दा, प्रोग्रामहरू बनाउँदा भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अब यहाँहरूको पढाइकै क्षेत्रमा चाहिँ पाठ्यक्रममै अथवा भनौँ न जस्तै विद्यालय स्तरको, विश्वविद्यालय स्तरको पाठ्यक्रमहरूमा चाहिँ यो विपद सम्बन्धी पढाइ चाहिँ कतिको भएको देख्नुहुन्छ अथवा त्यो अवेरनेस भनौँ न जस्तै विद्यार्थीहरूलाई पनि त दिनु जरुरी हुन्छ होइन, त्यो चाहिँ कतिको भएको देख्नुहुन्छ?
संसारमा के भन्ने गरिन्छ भने विपदको ज्ञान प्राथमिक तहबाट लिएर जान सकियो भने चाहिँ घर परिवारमा सबभन्दा बढी प्रभावकारी हुन्छ भनेर भन्ने गरिन्छ। र संसारका विभिन्न मुलुकहरूको पाठ्यक्रम हेर्नुहुन्छ भने प्राथमिक तहमा, माध्यमिक तहमा विपदका कुराहरूलाई चाहिँ समावेश गरेको हुन्छ र नेपालमा सामाजिक शिक्षा भनेर केही हदसम्म चाहिँ समावेश गरेको देखिन्छ। तर जुन रूपमा हामी प्राकृतिक प्रकोपबाट प्रताडित छौँ त्यो देशमा भएका चाहिँ पाठ्यक्रमहरूमा त्यो रूपमा गएको छैन। विश्वविद्यालय तहमा भन्नुहुन्छ भने जस्तै पुल्चोक क्याम्पसमा इन्जिनियरिङ अध्ययन संस्थानमा हामीसँग स्नातकोत्तर तहमा विपद जोखिम न्यूनीकरण अथवा विपद जोखिम व्यवस्थापनको चाहिँ मास्टर्स कोर्स नै पढाइ हुन्छ 2 वर्षको। त्यहाँ चाहिँ विपदका विहङ्गम क्षेत्रहरूका बारेमा पढाइ हुन्छ र हाम्रा विद्यार्थीहरूले त्यसमा थेसिस गरेर अध्ययन अनुसन्धान पनि गरिरहेका हुन्छन्। त्यो बाहेक हाम्रा इन्जिनियरिङ एजुकेसनहरूमा जस्तै स्पेसली सिभिल इन्जिनियरिङमा, जियोमेट्रिक्स इन्जिनियरिङमा अथवा चाहिँ सर्वे इन्जिनियरिङमा, त्यसमा चाहिँ अथवा चाहिँ जस्तै भूगर्भशास्त्रमा, ती सबैमा चाहिँ हामीले विपदका कुराहरूलाई, प्राकृतिक प्रकोपका कुराहरूलाई समावेश गरेका छौँ। तर अहिलेसम्म धेरैमा के देखिन्छ भने सैद्धान्तिक रूपमा चाहिँ हामीले पढाएका छौँ, तर व्यवहारिक रूपमा त्यसको स्थानीय तहमा, स्थानीय सरकारमा गएर चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुराको जुन प्रयोगात्मक सिकाइ छ त्यो चाहिँ अहिले कमजोर छ।
नेपालको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि चाहिँ 2078 सालमा मेलम्चीमा ठुलो बाढी आयो अनि यही वर्ष पनि सोलुखुम्बुको थामे बजार बगाउने गरेर बाढी पहिरो आयो होइन, गेग्रानसहितको बाढी पहिरो आयो भन्छौँ हामी।
हजुर,
भनेको हिमाली क्षेत्रमा बाढी पहिरोको जोखिम बढ्दै गएको देखिन्छ। यो चाहिँ के कारणले भइरहेछ? यहाँ त अध्ययनमा पनि जानुभएको थियो, मेलम्चीको बाढीको अध्ययनमा जानुभएको थियो, के देख्नुहुन्छ यसको कारणहरू?
यो एकदमै बृहत्तर प्रश्न गर्नुभयो, यसलाई चाहिँ म छोटकरीमा भन्न चाहन्छु।
हजुर, आम सर्वसाधारणले बुझ्ने भाषामा सर।
हामीले अहिले चाहिँ हामीले पाकिस्तानबाट भुटानसम्मको जुन हामी हिमालय भनेर भन्छौँ, हिन्दुकुश हिमालयन रिजनमा चाहिँ माथिल्लो उच्च तटीय क्षेत्रमा अथवा चाहिँ हाई अल्टिच्युडमा चाहिँ यस्तो गेग्रानहरू कहाँ कहाँ जम्मा भएका छन् र त्यो गेग्रान फुटेर जस्तै मेलम्चीको जस्तै अथवा थामेको जस्तै अथवा चाहिँ गोर्खाको वीरेन्द्र ताल जस्तै फुटेर आयो भने कस्तो हुनसक्छ त भनेर हामीले त्यसको अध्ययन गरिरहेछौँ अहिले हाम्रो विश्वविद्यालय लेभल, र म त्यसमा अध्ययनमा संलग्न छु।
हजुर हजुर
त्यसलाई हामीले सेडिमेन्ट बम भनेर नाम दिएका छौँ। त्यो भनेको के हो भने माथिबाट खसेपछि जस्तै मेलम्ची त बम जस्तै भयो नि त, तल आएर सबै असर गर्यो भनेपछि चाहिँ के देखिन्छ त भन्दाखेरि घटना हिजो पनि भएका थिए, पहिला पनि भएका हुन्, तर सबभन्दा डरलाग्दो पक्ष चाहिँ के हो भने त्यो घटना हुने क्रम चाहिँ अहिले बढेको छ।
हजुर
जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो तापक्रम वृद्धि भएको छ, हिमालयमा भएका हिउँहरू पग्लेका छन्, पर्माफ्रोस्ट मेल्टिङ भन्छौँ जुन हामी, हाम्रा चाहिँ हिमतालहरू बढिरहेका छन् र ठुल्ठुला हिमतालहरू फुट्न सक्छन् भनेर हामीले पहिला अनुमान गरेका थियौँ। अब थामेको घटनाले त सानो ताल पनि फुट्यो नि त, भनेपछि त अब हाम्रा जुन बस्तीहरू छन्, तल्लो तटीय क्षेत्रमा जुन बस्तीहरू छन्, त्योभन्दा माथि भएका हिउँहरू कसरी पग्लिरहेछ, त्यहाँ चाहिँ कहाँ कहाँ चाहिँ गेग्रानहरू जम्मा भएर बसेका छन् अथवा चाहिँ हिमतालहरू कुन लेभलमा छन्, त्यो फुट्न सक्ने सम्भावना छ कि छैन भन्ने अध्ययन गर्न चाहिँ जरुरी देखिन्छ।
हो
तर अहिलेसम्म हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि उच्च हिमाली क्षेत्रमा हामीसँग यथेष्ट मोनिटरिङ स्टेसन्सहरू छैनन्। अब सामान्य रूपमा भन्दाखेरि जल तथा मौसम विभागले जुन स्टेसनहरू राख्छ, तापक्रम नाप्ने अथवा विभिन्न अरू नाप्ने यन्त्रहरू हुन्छन्, त्यो चाहिँ त्यहाँ माथि अलिक कम छ। त्यस कारण हामीले सेटेलाइटबाट चाहिँ बढी भर परेको हुनाले यथेष्ट जानकारी हामीले अझै पनि थाहा पाउन सकेका छैनौँ। त्यस कारण त्यो कुराको अध्ययन गरियो भने चाहिँ यो हजुरले चाहिँ उठाएका विभिन्न घटनाहरू र अब भविष्यमा यस्ता घटनाहरू पनि हुन सक्छन्, हुन्छन् नै, तर त्यसलाई रोकथाम गर्नको लागि चाहिँ हामीले कार्यदिशामा अगाडि बढ्न सकिन्छ।
हजुर। हाम्रो बुझाइमा चाहिँ के हो भन्दाखेरि जस्तै हिमाली क्षेत्रमा चाहिँ हिउँ पर्ने हो, पानी पर्ने होइन, जस्तै पहाडी र तराई क्षेत्रमा चाहिँ पानी पर्ने हो भनेर बुझिरहेको थियौँ। तर अहिले चाहिँ अब जस्तै मनाङको बाढी, सोलुखुम्बु अब लगायत यो बाढीहरू हेर्दाखेरि चाहिँ हिमाली क्षेत्रमा पनि त पानी पर्न थाल्यो भनेपछि अहिले यहाँले भन्नुभएको जस्तो अब हिम नदीहरू चाहिँ धेरै बन्न थाले, त्यसको गेग्रानहरू थुप्रिन थाल्यो भनेर भनिहाल्नुभयो होइन।
हजुर,
त्यसलाई चाहिँ अब एउटा त मोनिटरिङ गर्ने कुरा भयो, अध्ययन गर्ने कुरा भयो, त्यो बाहेक चाहिँ त्यहाँ बस्ने बासिन्दाले चाहिँ भनौँ न अब पानी पर्यो अथवा त्यस्तो खालको कुनै सिनेरियो आयो, कुनै सिचुएसन चेन्ज भयो भने आफूलाई बचाउनलाई चाहिँ के गर्नु जरुरी देख्नुहुन्छ यहाँले?
हजुर, हो, हजुर। अब एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तै अहिले नेपालमा हेर्दाखेरि मुस्ताङ र मनाङमा स्पेसल्ली चाहिँ अब मुस्ताङमा धेरै पानी पर्दैन भनेर हामीले पहिलेदेखि नै गरेको, म 20औंचोटि गइसकेको छु मेरो अध्ययनको सिलसिलामा।
हजुर
मनाङमा पनि अघिल्लो वर्ष चाहिँ नि बाढी पनि आयो।
हजुर हो
त्यस कारण उच्च हिमाली क्षेत्रमा पहिलाभन्दा पानी पर्ने क्रम चाहिँ बढेको छ।
हजुर
त्यसकारण चाहिँ त्यहाँ बस्ने स्थानीय बासिन्दाले त्यो आफूलाई अनुकूल बनाउनु पर्यो सबभन्दा पहिलो कुरो। दोस्रो अनुकूल भनेको चाहिँ जस्तै हामीले पहिला मुस्ताङमा चाहिँ घरको माथि चाहिँ अहिले पनि घरको माथि चाहिँ दाउरा राख्ने चलन छ, किनभने पानी पर्थेन, माटोले लिपेर चाहिँ घरको चाहिँ छत छाना नै माटोले बनाउने चलन अझै पनि जानुभयो भने घरहरू देख्न सकिन्छ।
भन्नाले जस्तै? हजुर भनेको छाना नै माटोले चाहिँ लेप्ने। हजुर हजुर
अब त्यस्तोमा पानी पऱ्यो भने के हुन्छ, त्यो त पग्लेर जान्छ। जस्तै मुस्ताङमै हेर्नुहुन्छ भने पनि पहिला पहिला चाहिँ त्यो जुन खोलाहरूमा बाढी आउँथेन, अहिले सानसानो खोलाहरूमा पनि बाढी आएर मान्छेलाई अलिकति बगाएको क्षति गरेको पनि देखिन्छ।
हजुर भनेको पहिला सानो खोला तर एकैचोटि ह्वात्त आउने बाढी के।
त्यस कारण भत्ता आउने होइन, हुने त्यो कुराहरूमा पनि आफूले चाहिँ अलिकति चनाखो हुनु पर्यो होइन।
हजुर
मुस्ताङमा त्यत्रो हिम पहिरोहरू आयो होइन, कोबाङमा त्यत्रो ठुलो हिम पहिरो आयो, त्यस कारण ती कुराहरूलाई पनि हामीले पहिला डकुमेन्टेसन गरेर राख्नु पर्यो। र अर्को कुरा चाहिँ के हो भने यी घटनाहरू कसरी भएका छन् भन्ने प्रक्रिया बुझिसकेपछि अब बस्नलाई के गर्ने त, हिजो जसरी हामी 50 वर्ष अगाडि अथवा 100 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि कसरी बसेका थियौँ त्यो बसेर त भएन नि त। अब भनेपछि त्यहाँ पनि अघि नै मैले सुरुमा ल्याएको चाहिँ अब जोखिम कुन कुन ठाउँमा छन् त, परिवर्तित समयमा जलवायु परिवर्तनले गर्दा ल्याएका दुष्प्रभावहरूले गर्दा हुन सक्ने अरू चाहिँ प्रकोपहरू के के उनको भन्ने बारेमा निर्कुल गर्नु पर्यो र त्योसँग आफूलाई अभ्यस्त गर्नु पर्यो।
हजुर
त्योभन्दा पनि स्थानीय सरकार सँगसँगै सङ्घीय सरकारले पनि अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर नेपालको उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तनले गर्दा हुने दुष्प्रभावहरू कसरी भइरहेछन्, कसरी बढिरहेछन् भन्ने कुराको चाहिँ अलिकति एनालाइसिस गरियो भने हामीले स्थानीय पालिकाहरूलाई चाहिँ त्यसको सूचना दिन सक्छौँ, समन्वय गर्न सक्छौँ र त्यो अनुकूल चाहिँ आफ्ना जीवनयापनहरू गर्न सक्छौँ र त्यही अनुसार जानुपर्छ हामी।
हजुर, जस्तै यहीँनिर मैले जोड्न चाहेँ, यो चट्याङको कारण चाहिँ हाम्रो जुन त्यो भेडा बाख्राहरू चराउने चरणहरू हुन्छ नि, पाटन भन्दो रहेछ त्यहाँ होइन, जस्तै हिमाली भेगमा त्यो खर्कहरू पाटनहरूमा चाहिँ चट्याङ परेर एकैचोटि 200 400 भेडाहरूको मृत्यु पनि भइराखेको हुन्छ होइन।
खर्कहरू।
हो त्यस्तो कुराहरूलाई पनि त हामीले जस्तै चट्याङ गडाङगुडुङ गर्दैछ भन्ने थाहा पाएपछि हामीले किसानलाई यदि अवेर गर्न सकियो, सचेत गर्न सकियो भनेदेखि त उसले भेडाहरू त्यहाँबाट तल गोठमा ल्याउने अथवा त्योभन्दा तल्लो एरियामा ल्याउने त्यस्तो हुन सक्थ्यो होला नि त होइन सर?
हजुर, हो, त्यही भएर मैले सुरुमा प्रविधिको कुरा गरेको थिएँ नि।
हजुर
जस्तै चट्याङ कसरी पर्न सक्छ भन्ने कुराको चाहिँ हामीले सेटेलाइटबाट चाहिँ मोनिटरिङ गर्न सक्छौँ होइन, त्यसलाई चाहिँ सिजी फ्ल्यास डेन्सिटी भन्छौँ हामी होइन टेक्निकल भाषामा।
हजुर
अर्को कुरा हामीले डिएचएमले चाहिँ 3 ठाउँमा रेडार राख्ने भनेर हामीले चाहिँ स्थापना गऱ्यौँ। अहिले एउटा रेडार चाहिँ चलिरहेछ, त्यो रेडारले चाहिँ नै कमसेकम 1 घन्टा 2 घन्टा अगाडि नै डिटेक्सन गरेर चाहिँ चट्याङ पर्न सक्छ है भनेर पनि प्रेडिक्सन गर्न सक्छ सुर्खेतको राडारको होइन, रातो नाङ्लाको होइन।
हजुर, भनेको सुर्खेतको राडा। हजुर हजुर
त्यो भनेपछि त्यस्ता प्रविधिहरूलाई पनि हामीले प्रयोग गरेर हामीले कुन ठाउँमा चट्याङ पर्न सक्छ है भनेर कमसेकम चाहिँ पूर्व सूचना मात्रै दिन सकियो भने पनि हजुरले उठाएका चाहिँ गाईबस्तुहरू मरेका, भेडा बाख्राहरू मरेका अथवा मान्छेको जीवनै गएका ती कुराहरूलाई त बचाउन सकिन्थ्यो नि त।
हजुर, यो चट्याङको पूर्व सूचना चाहिँ कति समय अगाडिसम्म हामीले पाउन सक्छौँ सर?
अब यो हेरेर भन्न सकिन्छ, ठ्याक्कै मलाई चाहिँ आइडिया छैन यसमा कति मिनट घन्टा अगाडि भन्न सकिन्छ भन्ने, तर केही हदसम्म चाहिँ हामीले प्रेडिक्सन गर्न चाहिँ सक्छौँ,
हजुर, भनेको त्यो समय भनेको हामीले जीवधनलाई जोगाउनलाई पर्याप्त हुन्छ।
पर्याप्त हुनसक्छ हामीसँग मोनिटरिङ स्टेसनहरू भयो भने।
हजुर हस् हजुर, यहाँ त अब जस्तै विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्चको सदस्य पनि हुनुहुन्छ होइन, कार्यमञ्चले चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा के कसरी काम गरिरहेको छ?
अब यो चाहिँ जुन राष्ट्रिय कार्यमञ्च छ, यो चाहिँ युएनडिआरआरले प्रत्येक राष्ट्रमा यो कार्यमञ्च बनाउनुपर्छ भनेर म्यान्डेटरी गरेको हिसाबले चाहिँ नेपाल सरकारले पनि यसमा बनाएको छ। यसमा विभिन्न थेमेटिक ग्रुपहरू छन्, त्यसमा चाहिँ यो एकाडेमी एन्ड रिसर्च अर्गनाइजेसनको चाहिँ एज अ संयोजकको रूपमा चाहिँ मैले काम गरिरहेको छु। यसले चाहिँ जस्तै अब यसको सेक्रेटेरिएट होइन लाई हामीले जस्तै म जुन थेमेटिक एरियामा छु त्यहाँ चाहिँ अध्ययन अनुसन्धान गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ र त्यहाँ चाहिँ युनिभर्सिटीमा अथवा रिसर्च अर्गनाइजेसन भएका हाम्रो एक्सपर्ट्सहरूलाई, मानव संसाधनलाई चाहिँ कसरी प्रयोग गर्ने, यदि स्थानीय सरकारले चाहिँ हामीलाई एक्सपर्ट चाहियो भन्यो भने त हामीले त्यो प्रोभाइड गर्न सक्छौँ त। हो त्यो राष्ट्रिय कार्यमञ्चलाई अथवा एनडिआरएमएलाई चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो भने राष्ट्रिय कार्यमञ्चले जस्तै रिसर्च एन्ड एकाडेमीमा कोअर्डिनेटर मलाई भन्यो भने चाहिँ मैले त्यो क्षेत्रको एक्सपर्ट चाहिँ प्रोभाइड गर्न सक्छु अथवा उहाँलाई ल त यहाँ हुनुहुन्छ तपाईँले सम्पर्क गर्नुहोस् भनेर भन्न सक्छौँ। त्यो एउटा हामी काम गर्छौँ। अर्को काम चाहिँ अघि नै जति पनि यो वैज्ञानिक प्रविधिबाट चाहिँ जोखिम न्यूनीकरण गर्नको लागि उपायहरूको बारेमा गऱ्यौँ, त्यसमा चाहिँ नयाँ नयाँ प्रविधिहरू जस्तै अहिले त हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छौँ होइन, सेटेलाइट इमेजको कुराहरू गरिरहेछौँ, त्यसपछि त्यो सँगसँगै चाहिँ अहिले हामी ड्रोनको प्रयोग गरिरहेछौँ। यस्ता नयाँ टेक्नोलोजीहरूलाई हामीले कसरी विपद हुनुभन्दा अगाडि, भइरहेको बेलामा र भइसकेपछि कसरी प्रयोग गर्न सकिन्छ भन्ने अध्ययन अनुसन्धान चाहिँ हाम्रो थेमेटिक एरियाले गर्छ। र यसले अर्को सबभन्दा राम्रो के गर्छ त भन्दा अरू थेमेटिक एरियाका कोअर्डिनेटरहरूसँग समन्वय गरेर उहाँहरूलाई आवश्यक परेको बेलामा सुझावहरू दिने र आफूलाई आवश्यक परेको बेलामा उहाँहरूबाट पनि सुझाव लिने काम गर्छ।
हजुर, यहाँले समन्वय र सहकार्यको कुरा गर्नुभयो, मैले यहाँनिर थोरै जोड्न चाहेँ, समन्वय र सहकार्यमा चाहिँ कुनै समस्या छन् कि अथवा यहाँको पनि कुनै सुझाव छ कि?
हजुर, राष्ट्रिय कार्यमञ्चमा अहिलेसम्म समन्वय र सहकार्यमा त्यस्तो समस्या देखिएको छैन।
तर बृहत्तर रूपमा विपद जोखिम न्यूनीकरण
हजुर, जस्तै कार्यमञ्चले त नेपाल गभर्मेन्टसँगै, नेपाल सरकारसँगै समन्वय र सहकार्यमा काम गर्ने हो होइन, त्यो लगायत अरू सबै।
हो, यो समन्वय र सहकार्यको कमजोरी भयो भनेर चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको हो।
हजुर,
त्यो सँगसँगै राष्ट्रिय कार्यमञ्च पनि छ। त्यस कारण चाहिँ पहिला हामीले रियलाइज गरेरै यो जुन संस्था हामीले गठन गऱ्यौँ एनडिआरआरएमए र कार्यमञ्चको जुन कुरा भयो, हुन त एनडिआरएमए पछि आएको कार्यमञ्च चाहिँ पहिलेबाटै गर्न सुरु गरिसकेको। त्यसमा चाहिँ के छ भने जुन 9वटा थेमेटिक एरिया किन बनाउनु पर्यो त भन्दाखेरि चाहिँ त्यही सहकार।
9वटा थेमेटिक एरिया भन्नु सरले, त्यो अलिकति भनिदिनुहोस् न कुन कुन एरिया?
अब यसमा चाहिँ जस्तै एकाडेमिया छ, एनजिओ आइएनजिओहरू छन्, प्राइभेट सेक्टर छ, मिडिया छ, होइन, विभिन्न छ।
हजुर हजुर हजुर,
अब त्यो उहाँहरू चाहिँ त्यही सहकार्य गर्नको लागि नै विभिन्न सेक्टरबाट ल्याएको छ नि त। हो, त्यो सेक्टरहरूले आफ्नो आफ्नो ठाउँमा कोअर्डिनेसन गर्छ। जस्तै मैले युनिभर्सिटीलाई कोअर्डिनेसन गर्छु, एनजिओ आइएनजिओको ग्रुपले उहाँहरू त्यहाँबाट गर्नुहुन्छ, प्राइभेट सेक्टरको त्यहाँबाट गर्छ, मिडिया भयो, होइन। त्यस कारण यी कुराहरू चाहिँ आफ्नो आफ्नो सेक्टरमा कोअर्डिनेसन गर्न जुन कमजोरी भयो भनेरै यहाँ गरेको हुनाले कमजोरी छ, यसमा हामीले स्वीकार गर्नुपर्छ। त्यही कमजोरीलाई चिर्नको लागि चाहिँ यो कार्यमञ्चले चाहिँ सहयोग गरिरहेछ अहिले।
यहाँको सुझाव चाहिँ के छ त्यसको लागि?
मेरो सुझाव चाहिँ राष्ट्रिय कार्यमञ्चलाई अलिकति गतिशील बनाउनको लागि एनडिआरएमएले चाहिँ अलिकति रोल प्ले गर्नुपर्छ। किनभने यो राष्ट्रिय कार्यमञ्च भनेको चाहिँ लुज फोरम छ, होइन, अहिलेसम्म। यसलाई चाहिँ एनडिआरएमले चाहिँ अलिकति ड्राइभ गरेर लिएर गयो भने अलिकति सहकार्य र समन्वयमा विभिन्न छलफलहरू, यसका चाहिँ कार्यदिशाहरू अगाडि बढाउनको लागि चाहिँ गऱ्यो भने जस्तै राष्ट्रिय कार्यमञ्चको चाहिँ एनडिआरएमभित्र एउटा चाहिँ स्पेस हुनु पर्यो, त्यहाँ बसेर हामी छलफल गर्नु पर्यो, होइन। अब हामी कहाँ गएर कुरा गर्ने त, मान्छे त कहीँ न कहीँ त चाहियो, एउटा सानो एउटा फिजिकल स्पेसको कुरा गरे। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने कार्यकारी प्रमुखले, एनडिआरएमको कार्यकारी प्रमुखले यो कार्यमञ्चलाई चाहिँ 9वटा जुन भन्यौँ नि यसले चाहिँ सहकार्य गर्नलाई सजिलो हुन्छ भनेपछि त एनडिआरएमएको म्यान्डेट पनि त्यही हो, कार्यमञ्चले त्यसलाई सहयोग गर्छ भनेपछि त यसलाई गतिशील बनाउनु पऱ्यो नि त। हो, कार्यकारी प्रमुखले गतिशील बनाउनको लागि चाहिँ हामीसँग सहयोग माग्नु भने चाहिँ हामी जहिले पनि रेडी छौँ।
हजुर, यहाँ त बौद्धिक क्षेत्रमा काम पनि गर्नुहुन्छ होइन, विभिन्न देशहरू पनि घुम्नु भएको छ।
हजुर,
मैले यही सिलसिलामा यही प्रसङ्गमा सोध्न चाहेँ, जस्तै विपद व्यवस्थापनमा विभिन्न देशहरूमा के कस्ता राम्रा कामहरू भएका छन् जुन चाहिँ नेपालले सिक्नु जरुरी छ?
कति छन्, कति छन्।
जस्तै?
जस्तै म अब चिनको उदाहरण दिन्छु।
हजुर
म चिनमा केही वर्ष काम पनि गरेँ।
हजुर,
त्यहाँ चाहिँ कस्तो हुन्छ भने जस्तै स्थानीय सरकारलाई कुनै आवश्यकता पऱ्यो, अघि मैले जुन जोखिम संवेदनशील भूपयोग के अरे नीति भन्दा पनि भूपयोग योजना बनाउनु पर्यो, घर कहाँ बनाउने, कति,
भू उपयोग नीति, हजुर, योजना, हजुर हजुर। मैले यहाँलाई अलिकति जोड्न चाहेँ, जस्तै सुर्खेतले के अरे कर्णाली प्रदेशले बनाएको छ जस्तो लाग्दैछ हो सर?
होइन, नीति त धेरै बनेका छन्, योजना कतिको बनेको छ र कार्यान्वयन कतिको गरेछ भन्ने महत्त्वपूर्ण कुरा हो।
ए हजुर हजुर
जस्तै चाइनामा चाहिँ के हुन्छ भने स्थानीय सरकारले उनीहरूलाई जे आवश्यक पर्छ नि त्यो चाहिँ युनिभर्सिटीलाई सोध्छ। जस्तै हामीलाई चाहिँ यो आवश्यक पर्यो, हामीसँग बजेट पनि छ, ल तपाईँहरूले चाहिँ यो चाहिँ वैज्ञानिक अध्ययन गरेर योजना बनाइदिनुहोस् भनेर भन्छ। त्यो भनेपछि युनिभर्सिटीको प्राध्यापकहरूले गर्छन्। भनेपछि त हामीले सधैँ के भनिरहेछौँ त भन्दा science based decision making process भएन, इभिडेन्स बेस्ड तथ्यमा आधारित चाहिँ हाम्रो योजनाहरू बनेन भनेका छौँ नि, हो त्यहाँनिर चिर्न सकिन्छ। जस्तै तपाईँले जापानको उदाहरण पनि त्यस्तो एकदमै राम्रो छ। अस्ति भर्खरै म चाहिँ यो एपिएमसी डिआरआरमा फिलिपिन्स गएर आएँ, त्यो फिलिपिन्समा चाहिँ उहाँले कस्तो राम्रो काम गर्नुभएको छ। त्योभन्दा पछाडि म चाहिँ भर्खरै श्रीलङ्का गएर आएँ, त्यहाँ चाहिँ उहाँले पहिरोको पूर्व सूचना प्रणालीमा कस्तो राम्रोसँग चाहिँ पहिरोमा पूर्व सूचना प्रणाली गरेका छन्। हामीले नेपालमा पनि गरेका छौँ, होइन। जस्तै मेरै रिसर्च ग्रुपले पनि पहिरोमा पूर्व सूचना प्रणाली तयार गरेको छ, तर राज्यले चाहिँ त्यसलाई अरू ठाउँमा चाहिँ लान सकेन। हामी युनिभर्सिटी प्राध्यापकले गर्ने के हो त भन्दा हामी त टेक्नोलोजी दिने हो, प्रविधि दिने हो, त्यसलाई त राज्यले ओनरसिप लिनु पऱ्यो नि, त्यो चाहिँ अहिलेसम्म गर्न सकेका छैन। त्यसकारण चाहिँ अरू राष्ट्रहरूमा भएका राम्रा कुराहरू, हाम्राभन्दा विकसित देशमा भएका कुराहरू, हाम्रा कतिपय ठाउँमा हामीभन्दा अल्प विकसित देशहरूमा पनि, जस्तै अफ्रिकाका विभिन्न कन्ट्रीहरूमा गएर मैले हेर्दाखेरि पनि त्यहाँ कस्तो राम्रा प्रविधिहरू बनेका छन् कि उहाँहरूले इम्प्लिमेन्टेसन गर्नुभएको छ, त्यो हामीले गर्न सक्छौँ। मुख्य कुरा के हो भने इच्छा शक्तिको कुरा हो। माथिल्लो तहमा नीति निर्माण गर्नेहरूले चाहिँ अघि नै मैले भन्छु तथ्यको आधारमा चाहिँ कतिको चाहिँ योजना बनाएका छौँ। र योजना कार्यान्वयन गर्नको लागि हामी कहाँ सुशासन छ कि छैन, सबभन्दा ठुलो कुरा गभर्नेन्सको कुरा हो। गभर्मेन्टमा गभर्नेन्स राम्रो भयो भने चाहिँ अहिले हामीले जति पनि कुराहरू गरिरहेका छौँ ती चाहिँ राम्रोसँग कार्यान्वयन गरेर हामीले प्रकोपबाट विपदमा परिणत हुनबाट बचाउन सकिन्छ।
मैले अलिकति अब पुनर्निर्माणतर्फ जोड्न चाहेँ। जस्तै प्राधिकरणले चाहिँ पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानसँगको सहकार्यमा पुनर्निर्माणको लागि डिडिए गर्नलाई भनौँ, डिटेल ड्यामेज एसेसमेन्ट, विस्तृत क्षति आङ्कलनको लागि यहाँहरूले जनशक्ति पनि सहयोग गर्नुभएको छ। अहिले उहाँहरू फिल्डमा खटिरहनु भएको छ होइन।
हजुर,
त्यो काममा सहकार्य गर्दै गर्दाखेरिको जस्तै सरकार सरकार बिचको पनि सहकार्य र अनि राष्ट्रिय कार्यमञ्चमा बसिरहँदाखेरि अन्य निकायहरूसँगको पनि सहकार्यलाई जोडेर हेर्दाखेरि चाहिँ कुन कुन सेक्टरमा चाहिँ त्यो सहकार्य समन्वयको चाहिँ बढी जरुरी देख्नुहुन्छ यहाँले?
अब सबभन्दा राम्रो सुरुवात भएको छ। हामी जहिले पनि के भन्ने गर्थ्यौँ भने नेपाल सरकार र विश्वविद्यालय बिच चाहिँ सहकार्य भएन, भए पनि कम भयो, यसलाई चाहिँ बढाएर लिएर जानुपर्छ भनेर चाहिँ हामी जुन सधैँ एडभोकेट गरिरहेका थियौँ, यो चाहिँ सुरुवात भएको छ। किन भएको छ त भन्दाखेरि अहिले जुन हजुरले चाहिँ विस्तृत क्षति आकलनको कुरा गर्नुभयो, हामी इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकबाट हामीले हाम्रो संस्थानबाट उत्पादन भएका अथवा बाहिरबाट उत्पादन भएका नेपालमा त्यो क्षेत्रमा काम गर्न चाहने उत्कृष्ट इन्जिनियरहरूलाई चाहिँ हामीले सेलेक्सन गरेर चाहिँ हामीले फिल्डमा पठायौँ। र यो किन त भन्दाखेरि इन्जिनियरिङ अध्ययन संस्थान जहिले पनि क्वालिटीमा विश्वास गर्छ र हामीले पठाएको इन्जिनियरहरूले फिल्डमा अहिले पनि डेटाहरू हेर्नुहुन्छ भने राम्रोसँग अध्ययन गरेर आउनुभएको छ। यो सुरुवात भएको छ, तर गर्न पनि धेरै छ हेर्नुहोस्। किनभने विश्वविद्यालय भनेको चाहिँ ज्ञानको भूमि हो, देशलाई चाहिएको ज्ञान हो। नीति निर्माण चाहिँ सरकारबाट हुन्छ, त्यो नीति निर्माण गर्नलाई चाहिँ दिने ज्ञान कहाँ हुन्छ त भने विश्वविद्यालयमा हुन्छ नि त। भनेपछि हामीले इन्जिनियरिङ अध्ययन संस्थानले चाहिँ के गर्छ त, हामी चाहिँ फेरि कस्तो हो त भन्दाखेरि जुन विपद अध्ययन केन्द्र जुन छ त्योमा एज ए निर्देशकको रूपमा काम गर्दाखेरि पनि मैले खोजेको के हो त भन्दाखेरि हाम्रो विश्वविद्यालयमा भएका मानव संसाधन, किनभने त्यो त राष्ट्रको गहना हो नि त, त्यो राष्ट्रका प्राध्यापकहरूले चाहिँ यो क्षेत्रमा काम गर्न सकियो भने त राष्ट्रको लागि फाइदा भयो नि त। हो, त्यसको लागि एउटा कोसे ढुङ्गा साबित भएको छ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
विपदका कुरा यहाँहरूले प्राधिकरणको सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, ट्विटर र भाइबर च्यानलमा पनि सुन्न र हेर्न सक्नुहुनेछ। विपदका कुराबाट आजलाई बिदा दिनुहोस्। नमस्कार। विपदका कुरा